फोन गर्दाखेरि लाइभमा काटेको थियो नि त।
के किन साँच्ची काटिएको लाइनमा, के अरे लाइभमा, लाइभ भिडियोमा?
ए, दोकान पसलमा थियौँ अनि कसको फोन आइरहेको थियो, काटिहाल्यो।
ए,
पछि जोइन गरेको भएन।
भएन, ल ठिकै छ। अनि प्रार्थना गरेर कस्तो भयो?
हजुरले प्रार्थना गर्नुभयो, गरेर अनि यति यो कम्मरभन्दा तल यहाँ घुट्नासम्म एकदम झमझमझम जस्तो भएर एकदम सिस्नो लाग्यो होला जस्तो भइरहेको थियो।
अनि
पछि हजुरले जहाँ दुखेछ त्यहाँ हात राख भन्नुभएको थियो, अनि मैले राखेको थिएँ, अनि आराम भयो फेरि एकछिनपछि।
हलेलुया। अनि अहिले कस्तो छ? अहिले आज कस्तो भयो त अहिलेसम्म?
राम्रो छ।
कति वर्ष भयो अरे बच्चा बिहे गरेको?
14 वर्ष भयो।
14 वर्ष भयो। अब परमेश्वरले छिट्टो आशिष दिनु हुँदैछ, टेन्सन लिनु परेन।
हजुर।
डाक्टरको पास जानुभयो?
हजुर, डाक्टरको सँग पनि गएको। पहिला एउटा डाक्टरले बच्चादानी छैन, सानो छ अरे भनेर भन्यो। एकचोटि बच्चा यस्तो रुख्न पनि रुख्यो, त्यसपछि खराब भइहाल्यो, त्यहाँबाट यता भएको छैन।
भएको छैन। ल।
बिरामी अब यस्तै यो कामले राम्ने चिल्लाउने भाग्ने हुन्थ्यो, त्यही कारणले।
ए, अनि त्यहाँदेखि अरू डाक्टर देखाउनु भएन?
नै देखाएको छैन अहिले।
ल, अब अनि त्यो के भन्छ, त्यो पोते लाउनु तपाईँले र मैले जनै लाउनु एउटै हो।
ए, हाम्रो चर्चमा त सबै लाउनुहुन्छ।
त्यो अब त्यो भनेर साध्य भयो त बाइबलको कुरो पो मान्नु पर्यो त, चर्चको कुरो मानेर हुन्छ? बाइबलले भनेको कुरो मान्नु भयो भने आशिष पाउनुहुन्छ, बाइबलले भनेको कुरो मान्नु भएन भने श्राप पर्छ। लगाउनु नलगाउनु मलाई मतलब छैन, वचनको अनुसार भनिदिएको मैले। अब गएर रक्सी खाने त म पनि चाइनिज फास्टफुडको कुक हो, नम्बर 1 कुक हो महाराष्ट्रनको। चाइनिज फास्टफुडको मैले 1 नम्बर कुक काम गर्छु। अर्को हामी 27-28 वर्ष म बसेको बम्बई पुनामा, ध्यान दिएर सुन्नु, म कुक हो।
हजुर।
पुना कुन ठाउँ बस्नुभयो गुरुबा?
म पुनामा बसेको, पुनामा तपाईँको खड्की, पिम्पिरी, चिन्चोड सबै चिन्छु, लोनावालादेखि लिएर काथ्रोसम्म चिन्छु।
म हडपसरमा बसेँ हौँ 8-10 वर्ष, सोलापुर हाइवेमा।
हो, हडपसरमा म शिवजीनगरमा मेरो आफ्नै चाइनिज फास्टफुड थियो। खड्की, धापुडी, भुपुडी चाहिँ बुढी लगेर 10-11 वर्ष बसेँ, नत्र भने एक्लो हुँदाखेरि पहिला सुरु पिम्पिरी, चिन्चोड पिम्पिरी, त्यहाँदेखि निगडी, निगडीमा त मेरो केटाको होटेलै छ अहिले, हाम्रो गाउँको केटाहरूको थुप्रो छन्। त्यसले गर्दाखेरि अब हेर्नु, तपाईँले चिनेको रहेछ, त्यो ठाउँमा अहिले पनि मेरो नाम छ। म त त्यहाँ मान्छे कुटेर धन्दा गर्ने मान्छे हो, चाइनिज फास्टफुड चलाउने।
हामी पहिला 2016सम्म बसेको, त्यहाँबाट अहिले हामी उतै नेपालतिरै बस्थ्यौँ, फेरि अहिले हामी यहाँ गुजरात आएको अहिले भर्खरै हो।
हो, त्यसले गर्दाखेरि
गुजरात आएको अहिले 6 महिना जति भयो।
अब हेर्नुहोस्, त्यतिखेर मनेरी त्यो खड्कीको चिन्नुहुन्छ, खड्की स्टेसनमा पुलिस लाइनको केटाहरूसँग रक्सी खान्थे, मान्छे कुटेर हिँड्थे। यहाँ सुन्नुहोस्, अब त्यस्तो ठाउँमा अब रक्सी खानुहुन्छ त मैले बाइबल प्रचार गर्दा हो। त्यसले गर्दाखेरि पोते लाउनु, अब बुढोलाई भन्नु, मलाई पो भन्छ, बुढोलाई भन्नु पोते लाउनु नलाउनु भनेर। बुढो बिहे गरेर पोतेको संस्कार आएको, बुढोले ला भने लाउने, नला भने नलाउने। अब फेरि बुढोले पनि ला भन्नु मिलेन प्रभुमा आएपछि। पोते भनेको हामीले बुटी बाँधे जस्तै हो, कहिले पनि ध्यान दिमाग लाउनुहोस्, अरूले भनेर हुँदैन, बाइबलले भनेको छ। अझै यशायाको पुस्तकमा हिजो मैले वचनको प्रचार गरेको, मान्छेहरू अबुझ भइदिए, पोते लाउनु हुन्छ, सिँदुर लाउनु हुँदैन भन्छन्। हामीलाई नर्कबाट निकालेछ प्रभुले, हामीलाई पापबाट निकालेछ, हामीले सही सेवकाई गर्नुपर्छ। त्यसले हात खुट्टामा कालो धागो बाँध्नुहुन्न, त्यो चाइनिज फास्टफुडमा त्यो चाइनिजको ड्राइगन पनि राख्नुहुन्न, याद गरिराख्नुहोस्। पहिले त्यो बोर्डमा हामीले पनि राखेर गरेको, मैले त्यही भएर यो सबै प्रभुले सिकाएको।
राखेको छैन, राखेको छैन।
सिर्फ वचन लगाइदिनु, मैले त वचन लगाइदिन्थेँ, मेरोमा त पागल जस्तो आउँथे मान्छे खानुलाई, तर के गर्नु, प्रभुले निकाल्नुभयो, मलाई त त्यो सबैबाट अलग गर्नुभयो। त्यसले गर्दाखेरि प्रभु असल हुनुहुन्छ। अहिले 7-8 वर्ष भयो मैले चाइनिज फास्टफुड छोडेको, कति 8 वर्ष भयो
17देखि चाहिँ।
होइन, 17देखि चाहिँ मैले पुरै चाइनिजको हात लगाउनै छोडेको। अहिले पनि म चाइनिज उहाँ बम्बई पुनामा गएँ भने सिर्फ 4 घन्टा खडा भइँदैन 30,000 दिन्छु भन्छन् 4 घन्टाको लागि। म कहिले पनि बिहानदेखि बेलुकासम्म ड्युटी गर्दिनँ, म अरूलाई काम लगाएर त्यतिकै घुमेर खाने मान्छे पहिल्यैदेखि।
त्यति त आइडिया थियो मसँग, चाइनिजमा धेरै मान्छे चिनेर अब त्यहीँ हुर्क्यो नि त, सानैदेखि भागेर गएको। ल त्यसले गर्दाखेरि राम्रो हुन्छ, एकदम राम्रो जोडी हेर, यति राम्रो जोडी छ अनि टेन्सन किन लिएको? अब घोरले छोरा दिनुहुन्छ, त्यो पनि प्रभुको लागि दिने, आफ्नो लागि होइन। प्रभुले सेवकाईको लागि, प्रभु मेरो जातिहरूमा मेरो देशको लागि तपाईँले असल नानी बालक असल बच्चा दिनुहोस् भन्ने प्रभुले छोराछोरी सबै मन पराएर दिनुहुन्छ।
हजुर।
हन्नाको जस्तो प्रार्थना भन्नु।
हन्नाको जस्तो प्रार्थना गर्ने मजाले होइन, यसलाई बच्चा त दिइहाल्नुहुन्छ छिटै, तर एउटा कुरो प्रार्थना गर्नु अनि असल व्यक्तिसँग जुट्ने त्यस्ता।
कहिले कसो अब रातिमा यस्तो नराम्रो सपनाहरू यस्ता उता देखिने हुन्छ।
त्यही भएर त तपाईँलाई मैले भनेन, अब तपाईँ यसरी जुटिराख्नु भयो भने तपाईँको त्यो रोग बिमार अटोमेटिक जाँदै जाँदै गर्छ। मेरो पास्टरनी आमा युट्युबमा हेर्नु तपाईँले, विशेष गरी हाम्रो भिडियो।
हजुर। म धेरै परेसान छु कि कहिले सोध्छु अब मबाट केटाकेटी हुन्न, मैले बाँचेर के गर्नु, मर्छु जस्तो लाग्छ है, मन यति रुन्छ अब के गर्ने, अब यति दुःख लाग्छ नि आफूभन्दा अब जेठानीहरूले वचन लाउँछन्, आजसम्म केटाकेटी भएको छैन पापले गर्दा भन्छन्, कोहीले केही भन्छन्।
त्यही भएर हिजो प्रभु बोल्नु भएन, तपाईँको दुःख सबै देखिसक्नु भएको छ। तपाईँलाई अब प्रार्थना सुरु गर्नु, आफूले पनि हाँस्ने बनाउनुहुन्छ। त्यही मानिसहरूले छक्क पर्छन्। त्यहाँ बाइबलमा तपाईँले पढेको छैन र त, हन्नालाई त्यस्तै गरेको थियो, हन्नाले प्रार्थना गर्दा छोरा आयो। अर्को त्यस्तो धेरै बाइबलमा केसहरू छ, टेन्सन नलिनु नि। त्यो त तपाईँको हिजो देख्नु भएन, त्यो त त्यो तपाईँलाई के भएको भन्दाखेरि त्यो टुनामुनाले बाँधिएको छ पेट।
हजुर, मेरो आङ हजुरले प्रार्थना गर्ने बित्तिकै एकदम बानी जस्तो भएर हात खुट्टा नचलेको जस्तो भएर कम्मरबाट तलतिर पुरै झमझम झम जस्तो भएर कस्तो भएको थियो।
मैले भन्दैछु नि तपाईँको त्यो पेट बाँधेको कारणले अब त प्रभुले तपाईँलाई त स्वतन्त्र है, टेन्सन नलिनु भन्दैछु। तपाईँले एउटा मागे ठाउँमा दुईवटा छोरा दिनुहुन्छ, के टेन्सन लिएको? सिर्फ जन्माउन डह्रो हुनु, मजाले मासु र भात खाएर टेन्सन लिने होइन। येशू कति महान हुनुहुन्छ, तपाईँले टेन्सन नलिनु। मैले भनिनँ प्रभुले छिटो काम गर्नुहुन्छ। ल म प्रार्थना गरिदिन्छु।
भन्नुहुँदै थियो, त्यो टाइमै नमिलेर
जिजस, ल प्रार्थनामा बस्नु। जिजस
अहिले भन्छु म।
छोड, प्रकट हो, पेटबाट निकाल। आजदेखि त्यो पेट पुरा साफ हुनुपर्छ, यसको पाठेघर साफ हुनुपर्छ, यसको महिनावारी साफ हुनुपर्छ, यसको शिरदेखि पैतालासम्म सबै येशू ख्रीष्टको रगतले ओहो ठस ठस जाँदैछ। पवित्र येशूको नाउँमा, पवित्र येशू ख्रीष्टको नाउँमा तँलाई मैले येशू ख्रीष्टको नाउँमा आज्ञा गरेँ, निक्ली। जोडले करा, एकैचोटि बेसमारी कराएर जा, छोड, निकाल त्यो पेटबाट, निकाल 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 निकाल। यसको रङ रूपलाई पेटलाई बाँधेर टुरो बनाउने डाउन हो, डाउन हो, शरीर पुरा निकाल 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 निकाल, डाउन हो, डाउन हो, डाउन हो, डाउन हो, डाउन हो, डाउन हो। तँलाई मैले येशू ख्रीष्टको नाउँमा आज्ञा गरेँ। जिजस, जिजस, ठस, जिजस। पेटबाट निकाल, पहिला पाठेघरबाट निकाल। त्यो पाठेघर तैँले बाँध्ने अधिकार छैन, निकाल। सिद्धिसक्यो, आज तेरो स्टोरी अन्त भएको छ, आखिर हो तेरो। छोड यसको टाउकोबाट छोड, यसको रिस घमण्ड छोड, निकाल। जल्दैछ यहोवा परमेश्वर, ओहो हो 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 हो, जलेर जा, जल, जलिजा। भाइले अलिकति साइडै राख्नु एकछिन, जलेर जा। भाइले अलिकति साइडै राख्नु, जलेर जा। अलिकति मोबाइल सिधा गरिदिनु, त्यो बहिनीलाई पुरा देखियोस्। जिजस, ओ बास, ओ यताउता होइन है, ओ जिजस, अझै अलिकति बास, अब नचलाउनु। जिजस, ठस, नहल्लाउनु, मोबाइल एक ठाउँमा राखिदिनु। जिजस, मोबाइल एकै ठाउँमा राखिदिनु है, एकदम तिरमिर भएर देखिएकै छैन ल। ओ जिजस, जिजस, मैले तँलाई यीशुको नाउँमा आज्ञा गरिसकेँ। जिजस, पवित्र आत्माको आगो जिजस, पुरा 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 यसको दिमाग मन बुद्धि सबै आज यतिखेर नयाँ हुनेछ। जा टाउको निकाल, टाउको निकाल, टाउको निकाल, सबै बन्धनहरू। त्यो मोबाइल नचलाउनु ल, किन हो किन एकदम देखिएन, तिरमिर भयो, नचलाउनु, नहल्लाउनु मोबाइल। जिजस, टाउकोबाट निकाल भने मैले तँलाई। कहाँ कहाँ छस्? कहाँ कहाँ बाँधेको छस्? कहाँ कहाँ बाँधेको छस्? कहाँ कहाँ बाँधेको छस्? पवित्र आत्माको आगो उत्रेको छ। अब यसले एउटा होइन दुईटा अगमवक्ता जन्माउने छे। यसको पेट तैँले बन्द गर्ने तेरो अधिकार छैन। अब यसको पेट तेरो बन्द गर्ने अधिकार छैन, यसको टाउको बन्द गर्ने अधिकार छैन, यसको छाती, यसको रङ रूप बन्द गर्ने अधिकार छैन येशू ख्रीष्टको नाममा। मोबाइल नहल्लाइदिनु न, एकदम मोबाइल चाहिँ सतर्क गरेर राखिदिनु ल। उज्यालो उसलाई देख्दै देखेन मैले। मजाले मोबाइल त्यो मोबाइल अलिकति घुमाउनै पर्यो, कतातिर उज्यालो बनाउने। जो जो सानो जग्गा छ बच्चा हुँदैन भनेको, अनि बच्चा त पहिले बस्छ किन खाइस्? सबै तेरो परमेश्वरले स्वर्गबाट दिएको फल खाने तेरो अधिकार कसले भन्यो? मानिसलाई बनाउने, संसार सृष्टिलाई बनाएर सजाउने येशू जिउँदो हुनुहुन्छ। कलवरी क्रुसमा थोमा भएर मानिस जातिको लागि काटेर मरेर दौडिने येशू जिउँदो हुनुहुन्छ। ठस! टुनामुनाको पर्खालहरू, तन्त्रमन्त्रको पर्खालहरू प्रत्येक रगतले, रगतले, येशूको रगतले, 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 येशूको जिउँदो रगतले, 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 येशूको रगतले,
रगतले येशूको रगतले आलो रगतले।
येशूको रगतले रगत बग्यो क्रुसमा येशूको। ठस! जिउँदो छ येशूको रगत, जिउँदो छ, मुर्दालाई बचाउने शक्तिको रगत येशूको।
रगत आलो आलो छ, येशूको रगत आलो छ।
पवित्र आत्माको आगोले जल्दैछस्, पर्खालहरू भत्किएको छ, टुनामुना तन्त्र मन्त्र जलेको छ, जल्दैछ, पेटमा जल्दैछ, पाठेघरको घाउ, पाठेघरको ढोकाहरू बन्द गरेको जलेर तोडिँदैछ, अगमवक्ताको जन्म हुँदैछ।
येशूको
येशू ख्रीष्ट मात्र प्रभु हुनुहुन्छ। यीशुले यसको पापलाई देखेर स्वर्गबाट आउनुभयो। यीशुले यसको जातिबाट चुनेर अलग गरिसक्नुभयो। यसको टाउकोमा बाँधेको, यसको छातीमा, घाँटीमा, यसको पेटमा, हात खुट्टामा अब त्यो बन्धनहरू पवित्र आत्माको आगोले टुक्रा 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 प्रकट येशू ख्रीष्टको नाउँमा, येशू ख्रीष्टको नाउँमा। स्वर्गका अग्निदूतहरू त्यो ठाउँमा आइसक्नु भएको छ। पवित्र आत्माको आगो। पेट साफ हुनुपर्छ, पाठेघर साफ हुनुपर्छ, यसको टाउको साफ हुनुपर्छ। ठस बन्द गर। तेरो चरित्र र तेरो नाटक नर्कको कुण्डमा फ्याँकिएको छ। बन्द गर येशू ख्रीष्टको नाउँमा। आज तेरो आखिर अनि अन्त हुनेछ। यहोवाको बाणी छ। येशू जिउँदो हुनुहुन्छ, येशू मसीह जिउँदो हुनुहुन्छ। जाऊ घृणित आत्माहरू हो, नर्क कुण्ड बन्द भएको छ। घृणित आत्माहरू, घृणित आत्माहरू, Jesus, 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 Jesus. ठस! तेरो आगोमा, नर्कमा, नर्कमा, तँलाई नर्कमा फ्याँक्ने अधिकार येशू ख्रीष्टले दिनुभएको छ।
जान्न जान्न जान्न।
तँलाई नर्कमा फ्याँक्ने अधिकार येशू ख्रीष्टले दिनुभएको छ। आज स्वर्ग खुलेको छ, आज स्वर्ग खुलेको छ
येशू मसीहको नाममा,
येशू ख्रीष्टको नाउँमा स्वर्ग खुलेको छ।
येशू मसीह।
पुतला बनाएर गाडेछु मसान घाटमा। मसँग छोरा
त्यो जल्नेछ, त्यो जल्नेछ। पवित्र आत्माको आगोबाट जल्नेछ, येशूको रगतबाट जल्नेछ।
मैले यसको कोख होइन, मैले सब गरेको छु। म देखिन्न जहाँ पाएँ त्यहीँ देखिन्न,
तँलाई जलाउने अधिकार येशू ख्रीष्टले मलाई दिएको छ स्वर्गबाट।
जहाँ पाएँ त्यहीँ लुकी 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 काम गर्छु, लुकी काम गर्छु।
तँलाई जलाउने अधिकार मलाई दिएको छ स्वर्गबाट येशू ख्रीष्टले। ओहो, मोबाइल अलिक राम्रो देखियोस् है भाइले, चाहिँ यतिको भए पनि देखिँदै दिएको छैन।
येशूको
तँलाई स्वर्गबाट जलाउने अधिकार स्वर्गको परमेश्वरले मलाई दिएको छ।
रक्त, जय येशू रक्त, जय येशू येशू मसीहको नाउँमा, येशूको रगतले आगोको रगत आइसकेको छ त्यहाँ।
नासरेती येशू ख्रीष्टको नाउँमा आज तैँले गाडेको पुत्ला पनि जलाउने अधिकार पवित्र आत्माको आगोद्वारा जल्दैछस्।
येशूको आगो, पवित्र आत्माको आगो जलिसकेको छ।
टुनामुना तन्त्रमन्त्र जल्दैछस्, जल्दैछस्, जल्दैछस्।
येशूको नाउँमा जल जल जलिसकिस्, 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 जलिसकिस्।
मैले गर्भ पारेर राखेको छु, त्यही भएर गर्भ पारेर राखेको छु मैले। म आउँछु राति योसँग सुत्न।
तँलाई जलाउने अधिकार येशू ख्रीष्टले दिनुभएको छ। तँलाई जलाउने अधिकार अबदेखि तेरो कुनै शक्ति छैन। येशू जिउँदो हुनुहुन्छ।
नाउँमा येशूको आगो
ओ पवित्र ए जल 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 जल।
यस यस यस
प्रत्येक टुनामुना सबै निकाल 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 निकाल।
यस येशूको नाउँमा जलिस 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 जलिस।
अब त जलिस। तैँले जब रिस घमण्ड गरिस् जलिस जलिस।
पवित्र आत्माको आगो आगो आएको छ, आगो आएको छ।
नर्क बन्द भएको छ, स्वर्ग खुलेको छ।
पवित्र आत्माको आगो आएको छ, पवित्र आत्माको आगो आएको छ, पवित्र आत्माको आगो छ, पवित्र आत्माको आगो आइरहेको छ, पवित्र आत्माको आगो आइरहेको छ।
स्वर्गको अग्निदूतहरू पठाइछ। ओहो हो, यीशु जिउँदो हुनुहुन्छ मेरो, यीशु जिउँदो हुनुहुन्छ मेरो।
ओ रिला सन्दो रिला बा से के रे बे। पवित्र आत्माको ओ रिला राबा सन्दो रिला राबा से के रे बे राबा।
त बेविचारको आत्मा जलिस, त टुनामुनाको आत्मा जलिस, एबिजेलको आत्मा जलिस।
यस एबिजेलको आत्मा त आगो मेरो परमेश्वरको सामने तेरो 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 शिरलाई मेरो परमेश्वरको आगोले तँलाई जल्दैछस्, जल्दैछस् त।
ओहो हो, तँलाई नर्कको कुण्डमा, तँलाई नर्कको कुण्डमा, तेरो नर्कको कुण्डमा मैले त्यो घोषणा गरेँ, म त्यो अगमवक्ता हो।
यस यस यीशु नासरीतको नाउँमा, येशूको नाउँमा।
ओहो हो हो, तैँले धेरै 27 मण्डलीलाई अब मण्डली आगो भएर खडा भएको छ।
यस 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 ओ रिला से के रे बे राबा।
14 वर्षमा बसेको कस्ता कस्ता धामी झाँक्रीले पनि मलाई मन पर्छ, मलाई मन पर्छ यो।
येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको रगतले तँलाई, रगतले, मेरो येशूको रगतले तँलाई
जल्नेछस्, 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 तेरो भेद पनि जल्दैछ, तेरा धामी झाँक्रीको तन्त्र मन्त्र टुना मुना पनि जल्दैछस्, जल्दैछस्।
सरले मलाई
स्वर्गमा जो
सरले मलाई राख्ला, सरले मलाई राख्ला भने होला, म राख्न दिन्न, म राख्न दिन्न।
त जलिस, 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 जलिस।
येशूको रगतले, येशूको रगत, येशूको रगत,
आज त जल्दैछस्। अब यिनीहरूको कोही पनि लोग्ने स्वास्नी छैन। यिनीहरूलाई जोडी बनाउने परमेश्वर, यिनीहरूलाई ग्रहण गर्ने परमेश्वर, यिनीहरूलाई नाम दिने येशू नाम जिउँदो छ।
येशूको नाउँमा। यस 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 येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा।
जिजस। अब त्यो श्रापहरू, अब त्यो बिहेबारीको श्रापहरू, स्वास्नी लोग्ने बनाउने श्रापहरूको अन्त भएर यिनीहरूको बिहेबारी र लोग्ने स्वास्नी सुरु भएको छ।
यस
येशू जिउँदो हुनुहुन्छ, येशू जिउँदो हुनुहुन्छ।
येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा, येशूको नाउँमा।
यीशुले यिनीहरूलाई बिहे गरेको, तेरो पर्खाल तोडिसक्यो, तेरो तन्त्रमन्त्र टुनामुना जलिसक्यो। ओहो हो हो, जलेर जा, जलेर जा, जलेर जा, जलेर जा।
जल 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 जल।
पवित्र आत्माको आगोद्वारा, पवित्र आत्माको आगोद्वारा यो अधिकार दिएको छ मण्डलीलाई नासरीत येशूको नाउँमा।
पवित्र आत्माको आगो, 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 पवित्र आत्माको आगो, पवित्र आत्माको आगो, येशूको रगतले, रगतले तँलाई टुक्रा।
पुरा जा, पुरा पुरा डाउन हो जा, डाउन हो छ।
मेरो परमेश्वरको कुर्कुचाले तँलाई थिच्चारेको छ येशूको नाउँमा।
फेरि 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 पुरा डाउन हो।
जा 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 जा।
जा जा जा, आत्मा प्राण शरीर छोड।
ओ येशूको नाउँमा, येशूको नाउँमा,
यसको आत्मा प्राण शरीर यिनीहरूको प्रेमलाई अब तैँले छुन सक्दैनस्।
येशूको नाउँमा, येशूको नाउँमा, येशूको रगत, रगतले, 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 येशू नासरीतको, येशू नासरीतको तँलाई, येशू नासरीतको।
जलिस, घिनित आत्मा, घिनित आत्मा, घिनित आत्मा, घिनित आत्मा। जिजस, जिजस, जिजस। जा जा, लुज गर, छोड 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 छोड। यसको दिमाग मन बुद्धि सबै लुज गर, पुरा डाउन हो।
यस यस यस। हालेलुया।
यसको मैले खुन खाएँ, यसलाई मैले बनाएको, यसलाई मैले जुल्म बनाएँ।
यीशु ख्रीष्टको सामने, यीशु ख्रीष्टको सामने बोल्ने अधिकार तेरो छैन।
येशू रक्तम जय,
यीशु मेरो साथमा हुनुहुन्छ, यीशु मेरो प्रार्थना हुनुहुन्छ।
येशूको सामने तेरो झुट्टा तेरो दिमागलाई तेरो झुट्टा कुरा गर्नु लगाउन सक्दैन।
यीशुले भन्नुभयो जब मण्डली 1 2 3 हुन्छ त्यहाँ मण्डलीमा येशू ख्रीष्टले राज्य गर्नुहुन्छ।
यस
जिजस, जिजस।
यस
आज यसको टाउकोमा पवित्र आत्माको आगो घोषणा गर्दछु।
यस
यसको दिमाग मन बुद्धिमा पवित्र आत्माको आगो घोषणा गर्दछु।
यस यस पवित्र आत्मा।
यसको पेटलाई बन्द गर्ने पवित्र आत्माको आगो घोषणा गर्दछु।
यस यस रक्तम, यस रक्तम, जय रक्तम, हालेलुया।
Jesus, thank you Lord. प्रभु तपाईँलाई धन्यवाद। Thank you Jesus. यहोवा मेरो परमेश्वर पवित्र आत्मा येशू तपाईँलाई धन्यवाद।
यस धन्यवाद येशू।
लर्ड जिजस, स्वतन्त्र बनाइदिनुहोस्। पछाडि क्यामेराबाट देखिन्छ कि?
येशू नासरीतको नाउँमा।
जिजस प्रभु सहायता गर्नुहोस्, मद्दत गर्नुहोस्।
यस
येशू मसीह तपाईँलाई धन्यवाद।
धन्यवाद।
यसको जीवन आत्मा प्राण शरीर तपाईँको हो प्रभु।
यस।
अबदेखि तपाईँले सहायता गर्नुहोस्। येशू तपाईँको नाउँ। ल त्यो टाउको दलिदिनु येशूको नाउँमा। जिजस, येशू ख्रीष्टको नाउँमा। Jesus, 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 Jesus. Mobile अब नहल्लाएर त्यत्तिकै राखे त हुन्थ्यो नि, मोबाइल हल्लाएर केही त देखिँदैन। अनि ल पर्खिन, त्यसलाई अलिक उ गर्न दिनु। अब यो पानी दिनु प्रार्थनाको पिउनलाई।